हजुरबालाई कसरी लगाऊँ फोन? तपाईँ बा पनि माथि हुनुहुन्छ, बा पनि माथि हुनुहुन्छ।
बुवालाई फोन लाउनुहोस्, बाबुलाई फोन लाउनुहोस्, बाबुलाई, आमालाई,
स्पष्ट कुरा के छ भने यार, त्यो यो हिजोको कुरा सबै माथि, अब छोड, मै मात्रै रहेँ के, सासु पनि माथि।
तपाईँको ससुरालाई फोन लाउनुहोस् न, सासु आमालाई लाउनु न, रिलेटिभ कोही काकाहरू बडाबाबु होला फोन लाउनुहोस्।
अब के गरौँ? अब कसरी मैले फोनै लाउन्न यार।
राजा आए पनि अहिले केपी ओली, रामचन्द्र पौडेल, कहिले प्रचण्ड, कहिले शेरबहादुर, जो जो आए पनि तपाईँको हुनेवाला केही छैन। जनतालाई भनेको जहिले पनि यो आए ठिक होला कि ऊ आए ठिक होला कि भने आशै आशामा मेरो बाउ मरे, हजुरबाउ मरे, कति नेपाली जनताको पनि बाउ मरिसकेका छन्, आमा मरेछन्, आशै आशामा के कसैलाई पनि खुसी छैन।
प्रहरीमा पनि भर्ना हुन्छ, गरिबकै छोरा हुन्छ, अनि गरिबको छोरा मार्ने
तपाईँले मैले कुरा बुझेन, तपाईँले कसको कुरा गर्नु? माओवादीको कुरा गर्नुभयो, दुर्गा प्रसाईको? म त अचम्म परेँ।
होइन। दुर्गा प्रसाई कुरा गर्नुहोस् है।
म त अचम्म परेँ, तपाईँले कुरा कसको गरेको? त्यही त हो नि, म दङ परेँ।
अनि फिल्मी शैलीमा तपाईँको नेता कमान्डरले प्रहरीलाई त्यसरी पेल्न पाइन्छ गाडीले?
फेरि गर्ने छोडिदिनुहोस् छोडिदिनुहोस् भन्दै मजाक गर्दै आउनुभएको छ। ए छोड्नुहोस् है, म आउँछु, आएको छु है, म सभामा जान्छु। ए तपाईँ यार कुरै बुझ्नुहुन्न।
दुर्गा प्रसाई फिल्मी हिरो हो, साउथ मुभीको हिरो हो, इन्डियन मुभीको हिरो हो दुर्गा प्रसाई।
को धन्यवाद तपाईँले बनाइदिनु भयो त्यो स्पष्ट कुरा।
दुर्गा प्रसाई हिजो आन्दोलनमा सटरभित्र लुकेर भरे गाडीमा भागेको देख्नुभयो?
ए यो भयम हो तपाईँको, भयम हो के होइन, भयम हो के भयो भनेर हेर्न जानुभएको, यो हेर्न जानुभएको दुर्गा प्रसाई कहाँ के भएछ भनेर, यो भ्रम हो।
भ्रम होइन, सत्य हो। कानमा मुन्द्री लाएर, नाकमा ढुङ्ग्री झुन्डाएर, घाँटीमा माला लगाएर, हातभरि औँठीहरू बेरेर तपाईँले डन शैलीमा राजाको हन्डी खाएर कति खानु भएको छ? राजाले कति पैसा दियो?
हामीले
दुर्गा प्रसाईले कति पैसा दियो? भन्नुहोस्, भन्नुहोस् है, स्पष्ट भनिदिनुहोस्, नेपाली जनतालाई भनिदिनुहोस् कति पैसा दियो, कति पैसा परिचालन गरेको छ राज संस्था ल्याउन नेपालमा राजाले, दुर्गा प्रसाईले, भन्नुहोस्।
यही फरक छ, यही फरक हो। तपाईँले सुन्नुहोस् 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 पत्र ढुक्क असाध्यै राम्रो भन्नुभयो। हाम्रो सभामा कसैले एक बोतल पानी 5जनाले बाँडेर खाछन्, हामीले फ्याँकेको राजा हामीले खोजिन्थ्यो र?
दिनेश भण्डारीजी, त्यो आन्दोलनमा राजाको परिवारको मान्छे आएको थियो हिजो?
हामी परिवार होइनौँ, हामी परिवार होइनौँ। के सोच्नु भएको छ यार तपाईँले? हामी परिवार होइनौँ, हामी राजाको परिवार होइनौँ, हामी हो, हामी परिवार हो राजाको।
होइन, राजाको घर परिवार त्यहाँ आएको थिएन। मान्छे मार्ने तपाईँहरू,
होइन, मारेकै छैनौँ हामीले मारेकै होइनौँ त।
अब तपाईँलाई पहिचान गर्दै प्रहरीले
होइन होइन, परिवारले पहिचान गर्नु, सिसी क्यामेरा हेरेर समातोस्, जसले गरेछ त्यो त हामीले पनि त भनेछौँ नि।
के गर्छ थाहा? दिनेश भण्डारीजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँ लामो समय अघिदेखि राजा देशमा ल्याउनुपर्छ, राजाले यो देशमा जनतालाई न्याय दिन्छ भनेर राजाको पछि दौडिराख्नु भएको छ, राजाको हन्डी खाएर भागिराख्नु भएको छ, होइन?
हो, हामी मजाले मजाले हामी राजाको खाएर होइन, आफ्नै खाएर राजालाई ल्याउँ भनेर हिँड्ने व्यक्ति हो। हामीले कसैले दिएर खाम्ला र हामीले गरौँला भन्ने हाम्रो छैन। हामी आफ्नो खुट्टामा उभिएर हामीले देशलाई आज भन्न पर्दा तपाईँ पत्रकार मित्रलाई स्पष्ट कुरा भन्नु, आज हामी बुटवलदेखि आएको छु म आन्दोलनको लागि। आज त्यो आन्दोलनको हेर्दाखेरि आज मैले पत्रकार मित्रको मृत्यु भयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदै, एउटा हाम्रो अभियन्ता व्यक्तिको मृत्यु भयो, उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली दिँदै मैले एउटा कुरा भन्छु कि अभियान गर्न, अभियानमा हिँड्ने हामी किन हो? देशको लागि हो नि त।
आफै धामी आफै झाँक्री होइन, आफै बोक्सी आफै धामी होइन।
होइन होइन, त्यो भन्न मिलेन।
तपाईँहरू जनता मार्ने, पत्रकारलाई अफिसभित्र थुनेर, कोठाभित्र थुनेर आगो लगाइदिने तपाईँहरू, यो अराजक किन मचाइराख्नु भएको छ के?
होइन, यसमा अराजकै छ।
बुद्ध भूमि देशमा, देवभूमि देशमा तपाईँहरू यो अराजक, हिंसात्मक गतिविधि किन मचाइराख्नु भएको छ? भनिदिनुहोस् जनतालाई,
होइन, जनताले बुझ्न जरुरी छ, जनताले देखेको पनि छन्, बुझेको पनि स्पष्ट।
स्पष्ट भनिदिनुहोस् है, स्पष्ट भनिदिनुहोस् है।
यसमा
नेपाली जनताले अब राजतन्त्रवादीहरूलाई, राजाका पछि लाग्ने रैतीहरूलाई पहिचान गर्दै अब नेपाली जनताले हान्नेवाला छन् है ढुङ्गाले।
होइन होइन, जनताहरूले त साथ दिएर हामी आएको, हामीलाई राज्यले दमन गरेर देख्नु भएन,
कुन जनताले साथ दियो तपाईँहरूलाई?
सबैले देख्नु भएन कसरी हामी आक्रोश भयो, हाम्रो आक्रोश बनाए, हामीलाई आगोमा पानी हाल्दे, पानी हालेर बुझाउने ठाउँमा कसले बुझायो त्यो? तर हामीले गएर पत्रकारलाई यस्तो गरौँ उस्तो गरौँ तपाईँले देख्नुभएको छ। स्पष्ट कुरा के हो भने त्यो जतिखेर भएछ, कसरी भएछ, सबै तपाईँहरूले त देख्नुभएको छ, सुट गर्नुभएको छ त।
व्यक्तिको सम्पत्ति, व्यक्तिगत सम्पत्ति कसैको घर आगजनी गर्न पाइन्छ?
पाइन्छ?
व्यक्तिको सम्पत्तिमा गएर राज्यले गोली चलाउन पाइन्छ?
राज्यले, संविधानले अधिकार दिएको छ तपाईहरुलाई कसैको सम्पत्ति दोहन गर्नु, घर आगलागी गर्नु तपाईहरुलाई अधिकार दिएको छ?
होइन, संविधान होइन, संविधानले माथि व्यक्तिको घरको माथिदेखि सभामा हान्दै गोली भन्न अधिकार दिएछ। संविधान त देशको नागरिक हो, हामीले विरोध गर्न पाउन पर्छ।
होइन, राज्यको प्रशासनले, सुरक्षा निकायले चाह्यो भने जुनसुकै अवस्था स्थितिमा पनि राज्यले जनताको सुरक्षाको लागि प्रहरीले त्यो अपनाउन सक्छ।
हामीले त्यो त गरे त है, स्पष्ट हिजो के भयो कसो भयो होइन, हिजो
तर राजा ल्याउने भन्ने जनताको सम्पत्तिलाई दोहन गर्ने, आगजनी गर्ने, मान्छे मार्ने तपाईँहरू,
होइन मारेकै छैनौँ हामीले मारेकै होइनौँ त।
अब तपाईँहरूलाई पहिचान गर्दै प्रहरीले
होइन, प्रहरीले पहिचान गर्नु, सिसी क्यामेरा हेरेर समातोस् जसले गरेछ त्यो त हामीले पनि त भनेछौँ नि।
के गर्छ थाहा?
हामीले भनेको त्यसमा दिनेश भण्डारी छ भने पनि थुन्न पर्छ के, राज्य हो, कानुन छ, तर जे मनलाई त्यही गर्ने होइन नि, होइन नि, जे मनलाई त्यही गर्नु पाएन।
तपाईँहरूलाई किन नथुन्ने?
हेर्नुहोस् त, यस्तो यस्तोले हानेछन् स्टेजमा, बुढो मान्छे छ, 84 वर्षको व्यक्तिहरू हुनुहुन्छ, उहाँ महिला हुनुहुन्छ, ड्यामा ड्यामा हान्नुपर्छ। के गरेको थियो र त्यो भिडले? उहाँहरूले त्यो नगरेको भए त्यो आउँथ्यो।
अराजक हरकत गर्नुभयो नि त।
यो माल हेर्नुहोस् न, हामीले सामान किन्दाखेरि डेनिस प्याल माल भयो भनेर हामीले उ गर्छ भने राज्यले 13 वर्ष असुर ग्यास 2013 कोले अहिले हामीले हेर्नुहोस् त, ल यो राज्यको यो करामत, यही हो राज्यको नैतिकता।
यो के हो?
जनतालाई आराम दियोस्, राम्रो गरोस् भनेर आएको राज्यले जनता मार्ने
होइन, तपाईँहरू अराजक हुनुभयो नि त, राज्यले तोकेको सीमाभन्दा बाहिर जानुभयो नि त तपाईँहरू।
कसरी? हामी त गएकै छैनौँ, भित्र छौँ, हामी स्टेजमा छौँ। हेर्नुहोस् तपाईँले सिसी होइन, तपाईँले सिसी क्यामेरा हेर्नुहोस्, दिनेश भण्डारी स्टेजमा छ, सबलाई ए ए भनेछ, सम्हाल है
भिड नियन्त्रण गर्नको लागि, त्यहाँ भएका हुलदुङ्गा नियन्त्रण गर्नको लागि प्रहरीले असुल ग्यास प्रहार गरे, प्रहरीले छेक्न खोजे।
भनेछ त होइन। त्यो प्लिज एउटा कुरा के बुझ्नु, असुर घाँस लाएको वर्दीहरू पनि हाम्रो नेपाली दाजुभाइ हुन्, उहाँलाई पनि धेरै घाइतेहरू हुनुहुन्छ, उहाँहरू के हुनुहुन्छ, उहाँलाई पनि स्वास्थ्यको कामना गर्छु मैले, उहाँहरूलाई पनि गलत भन्दैन क्या, तर मिसयुज भएछ क्या उहाँदेखि। किनभने अर्काको घरमा गएर, अर्काको प्रपर्टीमा गएर हान्ने हो, तलदेखि हान्नुहोस् न, अर्काको उसमा गएर, अर्काको घर घरमा गएर आक्रोशले त्यो भिडलाई, त्यो घरलाई हानेको होइन, माथि पसेको र गोली हान्ने व्यक्तिहरूलाई धपाएको हो नि। त्यो त स्पष्ट देखिएछ। मैले निःशुल्क छानबिन हुनपर्छ, दुधको दुध पानीको पानी हुनपर्छ। आज पत्रकार जानुभयो, उहाँको पीडा छ, पीडा छ त। हिजो हाम्रै सुट गर्दै हिँड्ने पत्रकार तपाईँहरूकै साथी हुनुहुन्छ, उहाँलाई न्याय पाउनुपर्छ भनेर म पनि बाटोमा निस्किने व्यक्ति हो, निस्किन्छु पनि। देशको नागरिक हो नि हामी, अधिकार माग्न पाइन्न। आज काङ्ग्रेस, एमाले, माओवादीले देश त राम्रोसित चलाएको भए त्यो हामीले फ्याँकेको राजा हामीले खोजिन्थ्यो र?
दिनेश भण्डारीजी, त्यो आन्दोलनमा राजाको परिवारको मान्छे आएको थियो हिजो?
हामी परिवार होइनौँ, हामी परिवार होइनौँ। के सोच्नु भएको छ यार तपाईँले? हामी परिवार होइनौँ, हामी राजाको परिवार होइनौँ, हामी हो, हामी हो, हामी परिवार हो राजाको, हामी आयौँ।
होइन, राजाको घर परिवार त्यहाँ आएको थिएन।
तपाईँले स्पष्ट कुरा के बुझ्नुहोस् भने परिवार,
हिजो त्यही राजालाई तपाईँहरूले काम लागेन भनेर नेपाली जनताले धपाएको हो नि त। आज त्यही राजाको पक्षमा किन तपाईँहरू?
मैले भने त हजुरलाई मैले भने त, हिजो एमाले पनि हामीले ल्यायो, काङ्ग्रेस पनि हामीले ल्यायो, माओवादी पनि हामीले ल्यायो, राजा पनि फ्याँकेको दिनेश भण्डारी थियो क्या ढुङ्गा फ्याँक्ने। आज एमाले, काङ्ग्रेस, माओवादीले गरेनन् भनेर राजा ल्याउन आएको दिनेश भण्डारी हो के सर? के बुझ्नुहुन्छ तपाईँले? राजा आवश्यकता रहेछ, हामी बेकुफ रहेछौँ भनेर। आजको आन्दोलन हेर्नुहुन्छ तपाईँले, हिजोको आन्दोलन 46 सालको आन्दोलनमा के भएको थियो हेर्नुभएको छ, झाँक्नु भएको थियो? 63 सालको आन्दोलनमा झाँक्नु भएको थियो?
होइन,
आज दुईजना यस्तो भयो उस्तो भयो, दोषी यिनीहरू हो, जे मनलाई त्यही बोल्ने।
कानमा मुन्द्री लाएर, नाकमा ढुङ्ग्री झुन्डाएर, घाँटीमा माला लगाएर, हातभरि औँठीहरू बेरेर तपाईँ डन शैलीमा राजाको हन्डी खाएर कति खानु भएको छ? राजाले कति पैसा दियो?
हामीले
दुर्गा प्रसाईले कति पैसा दियो? भन्नुहोस्, है, स्पष्ट भनिदिनुहोस्, नेपाली जनतालाई भनिदिनुहोस् कति पैसा दियो, कति पैसा परिचालन गरेको छ राज संस्था ल्याउन नेपालमा राजाले, दुर्गा प्रसाईले, भन्नुहोस्।
यही फरक छ, यही फरक हो। तपाईँले सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् पत्र ढुक्क असाध्यै राम्रो भन्नुभयो। हाम्रो सभामा कसैले एक बोतल पानी 5जनाले बाँडेर खाछन्, कसैले मासु भात नास्ता खाएर देखाएको छैनन्। हेर्नुहोस् तपाईँको भिडियो। अनि अरूले सभा गरेकोमा हेर्नुहोस् त, ग्वाम ग्वाम कुकुरले हड्डी खाए चाहिँ मासु खाछ। हाम्रो सभामा खाएर हिँड्ने व्यक्ति
दुर्गा प्रसाई को हो तपाईँहरूले चिन्नु भएको छ?
कसले
तपाईँहरूले चिन्नु भएको छ दुर्गा प्रसाई? दिनेश भण्डारीजी, दुर्गा प्रसाई को हो चिन्नु भएको छ?
स्पष्ट मैले के फेरि फेरि त्यही क्वेसन गर्नुहुन्छ।
को हो दुर्गा प्रसाई भन्नुहोस्?
दुर्गा प्रसाई अभियन्ता हो, अनि अभियन्ता देशको लागि, हरेक व्यक्तिको लागि, नेपाल देशको लागि।
के को अभियन्ता? कस्तो अभियन्ता? कुन देशको लागि? नेपाली जनताले दुःखले कमाएर राखेको जुन ब्याङ्कको पैसा लोन लिनु भएको छ 5-6 अर्ब, त्यो पैसा तिर्न नसक्नको खातिर आज दुर्गा प्रसाई तपाईँहरू जस्तो केही डन हो भन्ने गुन्डाहरूलाई लिएर पहिचान गरेर
हेर्नु त तपाईँको दिमाग, म त अचम्म परे पत्रकारजी, त्यो ज्वाइँ बनाएर दिएको लोन, ज्वाइँ भनेर दिएको र दुर्गा प्रसाईलाई प्रपर्टी लिएछ, उसले ल प्रपर्टी लिए।
ब्याङ्कको लोन तिर्न नसकेर आज राजाको नाम बेचेर हिँडेको छ दुर्गा प्रसाई।
होइन होइन, गलत कुरा हो दुर्गा, होइन होइन, तपाईँ भरमा हुनुहुन्छ।
तपाईँहरू भ्रममा हुँदै हुन्छ, भ्रममा हिँड्दै हुन्छ है।
आज स्पष्ट गरिदिन्छु, ब्याङ्कको लोन नतिरेको भए, ब्याङ्कलाई ब्याज नतिरेको भए ब्ल्याक लिस्टमा हानेर दुर्गालाई थुन्थ्यो क्या सर? यो गलत कुरा हो तपाईँहरूको, यो अगुवाई हो। दुर्गा प्रसाई एक व्यक्ति यो हो, राज्यले गर्ने काम दुर्गा प्रसाईले किन गरे?
राज्यले दुर्गा प्रसाईले ब्याङ्कको लोन तिर्न सकेन, उसको मेडिकल कलेजको एफिलिएसन पाएन, त्यसको बदलामा आज व्यवस्थाको विरोध गरेर हिँडेको त हो।
तपाईँले भन्नुभयो एकछिन एकछिन, राज्यले दिने हो, अदालतले दियो त भ्याइयो त, राज्यले दिने हो र?
राज्यले एफिलिएसन पाइसकेपछि
उसले गरे होइन न, तपाईँलाई पीडा थाहा छ दुर्गाजीको? राज्यले ल बना, राज्यले ल गर भनेर लगानी पुरै लायो,
दुर्गा प्रसाई त लोन मिनाहा भयो भने त, ब्याज मिनाहा भयो भने त आन्दोलन ब्याक हुनुहुन्छ।
होइन? त्यो गलत।
त्यो कुरा थाहा छ तपाईँलाई? यो कुरा थाहा छ?
तपाईँ एउटा कुरा, ऊ कफन बाँधेर निस्केको व्यक्ति हो, उसको पछाडि दिनेश भण्डारी हिँड्छ के? ऊ दुर्गा प्रसाईले के कुरा गर्नुहुन्छ?
कसले कफन बाँध्यो?
तपाईँ नचाहिने यस्तो हो क्या पत्रकारजी, प्लिज एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले स्पष्ट कुरा।
दुर्गा प्रसाई हिजो आन्दोलनमा सटरभित्र लुकेर भरे गाडीमा भागेको देख्नुभयो?
ए यो भयम हो तपाईँको, भयम हो के होइन, भयम हो के भयो भनेर हेर्न जानुभएको, यो हेर्न जानुभएको दुर्गा प्रसाई कहाँ के भएछ भनेर, यो भ्रम हो।
भ्रम होइन, सत्य हो। आज हेर्नुहोस् है, सोसल मिडियामा, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा आइरहेछ दुर्गा प्रसाई जसरी सटरबाट निस्केर आफ्नो समर्थकहरूसँग हत्तापत्ता गाडीमा भागेका छन्।
होइन होइन होइन, यस्तो हो क्या, तपाईँले स्पष्ट होइन होइन होइन, त्यो मार्दैन उसले, बचाउने हो।
प्रहरी मार्न चाहने, गरिबको छोरा मार्न चाहने, त्यो प्रहरी पनि गरिबको छोरा हुन्।
हिजो यता सुन्नुहोस्, हिजो विदेशमा हिजो
हिजो तपाईँहरू जस्तो आन्दोलनकारी जो सडकमा ल्याइरहेको छ, दुई चार पैसा खुवाएर, बियर खुवाएर, रक्सी खुवाएर, मासु खुवाएर, भात खुवाएर, त्यो पनि गरिबकै छोरा हुन्। प्रहरीमा पनि भर्ना हुन्छ, गरिबकै छोरा हुन्छ। अनि गरिबको छोरा मार्ने
तपाईँले मैले कुरा बुझेन, तपाईँले कसको कुरा गर्नु, माओवादीको कुरा गर्नुभयो दुर्गा प्रसाईको? म त अचम्म परेँ,
होइन। दुर्गा प्रसाई कुरा गर्दैछु है।
म त अचम्म परेँ, तपाईँले कुरा कसको गरेको त्यही त हो नि, म दङ परेँ।
अनि फिल्मी शैलीमा तपाईँको नेता कमान्डरले प्रहरीलाई त्यसरी पेल्न पाइन्छ गाडीले?
फेरि गर्ने छोडिदिनुहोस् छोडिदिनुहोस् भन्दै मजाक गर्दै आउनुभएको छ। ए छोड्नुहोस् है, म आउँछु आएको है, म सभामा जान्छु। ए तपाईँ यार कुरै बुझ्नुहुन्न।
दुर्गा प्रसाई फिल्मी हिरो हो, साउथ मुभीको हिरो हो, इन्डियन मुभीको हिरो हो दुर्गा प्रसाई।
को धन्यवाद तपाईँले बनाइदिनु भयो, त्यो तपाईँको कुरा, मैले त लिडर बनाएको छु।
किन फिल्मी शैलीमा नेपाली जनताको सुरक्षाको निम्ति बसेको प्रहरीहरूलाई त्यसरी पेल्नु पर्ने, मार्नु पर्ने स्थिति दुर्गा प्रसाईले किन?
मैले प्रहरीलाई सम्मान गर्छु, मैले प्रहरीहरूलाई
राज्यले तोकेको एउटा निषेधित एरियाभित्र त बस्नु पर्यो नि त, संविधानले दिएको अधिकारभित्र बस्नु पर्यो नि त। तपाईँहरू किन त्यो अधिकार मान्न तयार भइराख्नु भएको छैन कि तपाईँहरू?
मैले होइन होइन, संविधान उहाँहरूले बनाएको, हामीले बनाएको होइन, उहाँहरू पनि अधिकारमा हुन पर्यो नि त। कानुन के हामीलाई मात्रै छ र उहाँलाई छैन? उहाँहरूले जे मन लागे गर्ने, जस्तो मन लागे गर्ने, जस्तो मन लागे निर्णय गर्ने।
होइन, समाजवादी मोर्चाको हिजो 1.5 लाख जनता ओह्रालेर भिरकुटी मण्डपमा त्यत्रो ठुलो सभा गरे।
कतिचोटि के
समाजवादी मोर्चाको ठुल्ठुला शीर्ष नेताहरूले जनतालाई त्यहाँ सम्बोधन गरे, त्यहाँ कोही तलमाथि केही भएन। तर जम्मा 4500 मान्छे भएको ठाउँमा तपाईँहरूले किन आन्दोलन गर्नुभयो? त्यस्तो कि अराजक हरकत किन गर्नुभयो?
गन्ती होइन, तपाईँले गन्ती उल्टा गर्नुभयो कि 4500 उता थिए, त्यो 1.5 लाख यता थिए नि त, होइन र?
राज्य विरुद्ध किन?
तपाईँले भुल्नु भएछ पत्रकारजी, भुल्नु भएछ, भुल्नु भएछ, तपाईँ भुल्नु भएछ।
होइन, राज्यले सर्वेक्षण गर्छ है, सरकारको सर्वेक्षण अनुसार भन्दैछु है म तपाईँलाई।
4500 उता थिए, होइन होइन, कुन सरकार हो मैले त जान्दिनँ।
सरकारले सर्वेक्षण गरेका थिए। गृहमन्त्रीजीले, माननीय गृहमन्त्रीले रमेश लेखकज्यूले भन्नुभएको छ बिहान आज,
उहाँले आफै मेसो पाउनुहुन्न, उहाँले आफै मेसो पाउनुहुन्न कुन बाटो म हिँडेको थिएँ भनेर। छोडिदिनुहोस्, उहाँको कुरा नगर्नुहोस्। उहाँ असलमा गृहमन्त्री हुनु होइन होइन, उहाँले असली गृहमन्त्री हुनुहुन्छ भने उहाँले गृहमन्त्री हुनुहुन्छ।
माननीय गृहमन्त्री रमेश लेखकज्यूले के भन्नुभएको छ थाहा छ? सुन्नुहोस् है दिनेश भण्डारीजी, सुन्नुहोस् है, माननीय गृहमन्त्री रमेश लेखकले के भन्नुभएको छ थाहा छ?
हजुर
आज बिहान पत्रकार सम्मेलन गर्दै त्यो घटनामा संलग्न, त्यो तोडफोडमा संलग्न, अराजक हरकत गर्नेमा संलग्न सबैलाई पहिचान गर्दै एक एक गर्दै मुद्दा हालिनेछ, कानुनी दायरामा ल्याइनेछ। अब तपाईँमाथि पनि प्रहरीको हत्कडी लाग्दैछ।
तयार हुनुहुन्छ तपाईँ?
ठिक छ, मजाले मजाले त्यहाँ सिसी क्यामेरा हेरेर कसले के गरेछ, उहाँले भनेको राम्रो, जसले गरेछ नि, जसले हेर्नुहोस्, जसले अत्याचार गरेछ, जसले नराम्रो काम गरेछ उहाँलाई समात्नु न यार, त्यो ठुलो कुरा होइन, त्यो हामीमा केही छैन, जसले गलत गर्छ त्यसमा केही छैन। तर स्पष्ट कुरा के हो, हिजो सिडिओ साहबले इजाजत दिएर हामीले सभा गरेको ठाउँमा आएर त्यसरी हान्न मिल्छ त पत्रकारजी?
होइन, तपाईँहरू कस्तो खालको आन्दोलन नेतृत्व गरिराख्नु भएको छ, कस्तो नेतृत्व गरिराख्नु, कस्तो जनताको नेतृत्व गरिराख्नु भएको छ के?
सबै अभियन्ता एउटाले दुर्गा प्रसाईको मात्रै होइन, दुर्गा प्रसाईको मात्रै नेतृत्व होइन यार, त्यहाँ सबै छन् के, सबैहरू छन्।
सुपर मार्केटमा पसेर स्याउको क्यारेट बोकेर हिँड्ने कस्तो लज्जास्पद भनौँ न,
किन ल गर्नेले गरे त, दिनेश भण्डारी त गथेन होला नि, गथेन
सुन्तलाको क्यारेट बोकेर हिँड्ने होइन, अनि त्यो फ्रिज बोकेर हिँड्ने, फ्रिजमा भएका त्यो पेय पदार्थहरू, कोल्ड ड्रिङ्क्सहरू, त्यो महँगा महँगा रक्सीहरू हातमा बोकेर हिँड्ने, बाँड्दै हिँड्ने, कस्तो जनताको नेतृत्व गरिराख्नु भएको छ?
होइन होइन, त्यो नेतृत्व यता सुन्नु न, तपाईँले एउटा स्पष्ट कुरा के बुझ्नुहोस् भने जो जसले त्यहाँ गरे, जो जसले निकालेर हिँड्नु भयो उहाँहरूको सिसिसी क्यामेरा गरेर अनि के हामी नेतृत्व गर्ने व्यक्तिहरूले गर्न जा भनेको भन्ने
लाज लाग्दैन तपाईँहरूलाई? शरम लाग्दैन? होइन, आन्दोलनमा आएकै समर्थकको, तपाईँहरूकै समर्थकको 2.5 तोलाको सिक्री पनि हराएको छ क्या हिजोको आन्दोलनमा।
भन्न
कस्तो खालको आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ क्या, हाँस उठिरहेछ।
किन हाँस्न परेन? हाँस्नै परेन यसमा, हाँस्न र रुनै परेन।
नेपाली जनता हाँसेका छन्,
पीडा त पीडा
राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियालाई हँसाउनु भएको छ।
होइन होइन, मिडियाबाजी गर्नु, हाँस्नु या रुनु हामीलाई थाहा छैन कि त्यो कुरा। स्पष्ट कुरा तपाईँहरू तेस्रो अङ्ग हो, तपाईँहरू हाम्रो
होइन, चौथो अङ्ग हो, चौथो अङ्ग भनिदिनु।
होइन, हामी चौथो अङ्ग हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले स्पष्ट कुरा के गर्नुपर्छ भने दुधको दुध पानीको पानी गर्नुपर्छ के। किन गर्नुपर्छ भने देश हामी तपाईँको हाम्रो होइन र, जसले हिजो लुटे तिनीहरूको देश होइन र, सबैको हो। तर देशमा शान्ति सुरक्षा राम्रो हुन पर्यो नि त। त्यही हो सुरक्षा, घरदेखि भममा हान्ने, उतादेखि हान्ने, स्टेजमा गएर हान्ने, खै त मानव अधिकार? म मानव अधिकारलाई भन्छु, तपाईँले छानबिन गर्नुहोस्, दुधको दुध पानीको पानी गर्नुपर्छ, तपाईँले गर्नुपर्छ यसमा।
दिनेशजी, नेपाली जनतालाई स्पष्ट भनिदिनुहोस्, आजको व्यवस्था किन ठिक छैन र राजतन्त्र किन ल्याउने, राजतन्त्र किन ठिक छ भन्नुहोस्।
हजुर, आज जनतालाई भन्न आवश्यकतै छैन क्या दाजुभाइहरू, आज जनतालाई भन्न बुझेर बाटोमा आएछन् क्या उहाँ। तपाईँले एउटा हिजो मैले यार लट्ठी कति खाएँ भन्ने देखाइदिएँ हजुर, होइन सुन्नु न,
तपाईँले अहिलेको व्यवस्थाको बारेमा बुझ्नै भएको छैन, तपाईँले के भन्नुहुन्छ र?
के कुरा गर्नुहुन्छ? व्यवस्था ल्याएकै हामीले हो, बुझ्नुहुन्छ? कसरी सिकाउनुहुन्छ तपाईँले?
अनि यही व्यवस्थाले भने यही व्यवस्थालाई तपाईँले लात मार्ने?
व्यवस्थामा हिजो 46 सालको आन्दोलनदेखि ढुङ्गा हान्दै हिँडेको व्यक्ति हामी हो यार। आज मदन भण्डारीको नीतिमा एमाले हिँडेको भए यो दुःख हुन्थेन, बीपीको नीतिमा काङ्ग्रेस हिँडेको भए यो दुःख हुन्थेन। यिनीहरूले त नीति छोडेर दुःख पाएको हुन् क्या हामीले।
अनि आज केपी ओली खराब भयो भन्दैमा, प्रचण्ड खराब भयो भन्दैमा, शेरबहादुर देउवा खराब भयो भन्दैमा, गगन थापा खराब भयो भन्दैमा व्यवस्था उल्टाउने तपाईँहरू जनताको छोरालाई मार्ने सडकमा यो गर्न पाइन्छ?
होइन, उहाँहरू खराबै हुनुहुन्न, मैले भनेकै छैन उहाँहरू खराब हुनुभयो भनेर। खराब हुनुभयो त को हुनुहुन्थ्यो? उहाँहरू ठिक हुनुहुन्छ, उहाँको नीति खराब भयो, उहाँलाई मैले केही भन्दैन, नीतिमा परिवर्तन गर्न पर्थ्यो।
होइन, नीति कसरी खराब भयो भनिदिनुहोस् है दिनेशजी।
जे मनलाई त्यही गर्ने। मैले
होइन, व्यक्ति खराब भयो होला, केपी ओली खराब भयो होला, प्रचण्ड खराब भयो होला, तर व्यवस्था फेलर होइन नि त, व्यवस्था त फेलर होइन नि त।
होइन होइन, नीति खराब गरे, व्यक्तिले खराब गरे, व्यक्तिले नीति खराब गरे, व्यक्तिले नीति खराब गरे।
आज तपाईँका छोरा, तपाईँ यो देशको कार्यकारी प्रधानमन्त्री बन्न सक्ने व्यवस्था छ आज। तपाईँ नहुनु होला, तपाईँको छोरा कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बन्न सक्ने व्यवस्था छ नि त यो आज। अनि हिजो जस्तो एकात्मक शासन जन्मने बित्तिकै उसलाई श्री पाँच भन्नुपर्ने त्यो व्यवस्था पश्चगामीमा तपाईँहरू किन फर्कन चाहँदै हुनुहुन्छ क्या? पश्चगामी तत्त्वको पछाडि किन लागिराख्नु भएको छ तपाईँहरू?
आज तपाईँले यार एउटा कुरा कस्तो नबुझेको, तपाईँले अझै पनि नबुझेको, हिजो हामीलाई कति सम्मान थियो, कति इज्जत थियो जहाँ पनि।
तपाईँ कम्युनिस्ट मान्छे,
आज हेर्नुहोस् त सबै ठाउँमा हामीलाई इज्जत गर्छ नेपाली।
कहाँ इज्जत थियो?
अहिले पनि हेर्नुहोस्, नेपाल बिग्रेकै छैन, नेपाल नेपालै रहन्छ, नेपाल कहिले होइन। व्यक्तिहरू खराब हो, सुध्रिन जरुरी छ। मैले जहिले पनि भन्छु, मैले सबैलाई जो दलका
त्यस्तो इज्जत पाउनु भएको थियो भने 46 सालदेखि यता तपाईँहरू आन्दोलन गरेर किन आउनुभयो? राजाको विरुद्धमा किन बोल्नुभयो? राजाको विरुद्ध सडकमा किन आउनुभयो? राजालाई किन फाल्नुभयो त?
त्यही त भने नि, हरेक कुराको पाठ, हरेक कुराको पाठ हुन्छ, हरेक कुराको राम्रो हुन्छ, कसरी गर्ने हो, समाधान ल्याउन पर्छ।
इन्टरभ्यूहरू
हामीलाई सरकार चाहियो। आज 3 दलले 4 दलले नगरेको काम अब सरकारले गर्ला भन्ने आशको भण्डार हो हाम्रो। हामीले राजालाई अगाडि राखेर जहिले पनि हिँड्नेछौँ, अहिले पनि हिँड्नेछौँ, भोलि पनि हिँड्छौँ। मैले यो सरकारलाई जहिले पनि एउटै कुरा भन्छु, जनताको हितमा काम गर है, जनताको हितमा काम गर है, दलको काम होइन, तिम्रो जनताको काम गर्न गएको व्यक्ति हौ, जनताको हितमा काम गर है भन्दा भन्दा
अब राजाको पछि लाग्न छोडेर दिनेशजी यसो गरौँ, बालेन शाहलाई राजा बनाऊ, अर्को साम्पाङलाई राजा बनाऊ, जनताको छोरालाई राजा बनाउने पक्षमा तपाईँ हुनुहुन्छ?
होइन होइन, अर्को
आज बालेन शाहलाई कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बनाउने पक्षमा हुनुहुन्छ तपाईँ आज यही व्यवस्थामा?
तपाईँ स्पष्ट कुरा बालेन शाहलाई त भनेकै छौँ त हामीले, आउनुहोस् न यहाँ।
किन राजाको पछि लाग्नुहुन्छ? त्यो चिहानमा, त्यो डस्टबिनमा गइसकेको राजा कहीँबाट आउन सक्ने स्थिति छैन। राजा आउनुको लागि के हुनुपर्छ तपाईँलाई थाहा छ?
पत्रकारजी तपाईँ यहीँ हुनुहुन्छ, म पनि यहीँ छु।
स्पष्ट भनिदिनुहोस् त।
यो
राजा आउनुको लागि के हुनुपर्छ भनिदिनुहोस् त स्पष्ट। ल भनिदिनुहोस्,
स्पष्ट जनताहरूले चाह्यो भने राजा भोलि आउँछन्, चिन्ता आउनुहुन्छ।
कसरी आउँछ, कसरी आउँछ?
राजा कहाँ जानुभएको छ र? राजा यहीँ हुनुहुन्छ, यो देशको राजा राजा हो क्या? एउटा कुरा बुझ्नुभएको छ?
70 वर्ष लगाएर बनाएको संविधान
सुन्नुहोस्, एउटा कुरा स्पष्ट के बुझ्नुहोस् भने तपाईँले राजा आएन, राजा आएन, राजा कहाँ जानुपर्छ र? आफ्नै ठाउँमा बस्नुपर्छ, आफ्नै गद्दीमा बस्नुपर्छ। नआत्तिनुहोस्, त्यो दिन पनि आउँछ श्रीपद लाएर ठाउँमा बसेको।
होइन, राज्यले अहिलेको सरकारले दिएको सेवा सुविधा लिएर उपभोग गरेर बसेको छ नि राजा। आज
तपाईँले कुन सरकारको नाम लिनुभएको छ यार? म त दङ्ग परेँ यार, 6-6 महिना फेरि नि सरकारको नाम लिनुभएको छ यार।
राज्यको सेवा सुविधा लिएर
एकलौटी सरकार को छ र यहाँ भन्नुहोस् त?
एकलौटी त्यही एकात्मक सरकारको विरुद्धमा त हिजो तपाईँहरू लड्नु भएको होइन?
6-6 महिनाको सरकारलाई सरकार सरकार भन्नुहुन्छ यार।
त्यही एकात्मक सरकारको विरुद्धमा लडेर आज जनताको छोरा राजा हुने, जनताको छोराले राज गर्न पाउने, जनताको छोराले संविधान लेख्न पाउने त्यो व्यवस्थामा तपाईँहरू हिजो आफै आन्दोलन गरेर यो व्यवस्था ल्याएको होइन आजको व्यवस्था।
कसैले 5 वर्ष चलाएको देख्नुभयो? कसैले सबै जनताका छोरा त हुन् भनिहाले नि।
अनि
हिजो काम राम्रो गरेको भए आज राजा कसले खोज्थ्यो र?
तपाईँहरू किन फेलर खाइराख्नु भएको छ कि? तपाईँहरू नेतृत्व होइन, पैसाको पछि लागिराख्नु भएको छ कि?
हामीले जानेनौँ। अब सुन्नुहोस् तपाईँले, होइन त ए तपाईँले पैसा खाने हो र?
कति पैसा पाउनु भएको छ भनिदिनुहोस्,
हामीले दाल भात तरकारी मजाले खाछौँ, सुतेछौँ, पैसाको कुरा नगर्नुहोस्, यसमा पैसाको कुरै छैन।
कति पैसा पाउनु भएको छ भन्नुहोस्, भन्नुहोस्।
हामीमा नुन र पानी खाएर हिँड्ने व्यक्ति हो हामी पैसामा बिक्ने मान्छे होइन। दिनेश भण्डारी हिजो पनि बिकेको थिएन, आज पनि बिक्दैन, स्पष्ट यो रहनुहोस्। म बुटोलको वासी हो, मेरो बुटोल हरेक कुरा, मेरो नेपाल, मेरो ठाउँ सब राम्रो हुनपर्छ, देश राम्रो ठाउँमा जानुपर्छ, पत्रकारजीहरूको सुरक्षा हुनपर्छ, हामी जनताको सुरक्षा हुनपर्छ भन्ने व्यक्ति हो क्या पत्रकारजी। म गलत बोल्दैन कहिले। तपाईँले इन्टरभ्यू लिनुभयो, एउटा गालीको शब्द निस्क्यो मेरो? निस्केन। मैले सम्मान गर्छु सबलाई, तर तपाईँहरूले देश
होइन, जनतालाई गाली गर्नु भएन नि त। हामीले त जनताको प्रश्न उठाइरहेका छौँ, जनताको सवाल उठाइरहेका छौँ, विकासको सवाल उठाइरहेका छौँ, नेपाली जनताको न्यायको पक्षमा बोलिरहेका छौँ।
मैले होइन, म आफै जनता हो, म आफै जनता हो, मजाले मजाले नेपाली जनतालाई हुन्छ, मजाले मजाले होइन, यो ढुक्क हुनुहोस्।
हामीले कसैको पक्ष पोषण गर्नु छैन है दिनेश भण्डारीजी।
हामी नेपाली आफ्नो आफ्नो पाटो मैले सबैलाई, मैले आज मैले सबैलाई, नेपाली काङ्ग्रेस हुनुहुन्छ, एमाले हुनुहुन्छ, जसपा हुनुहुन्छ, माओवादी हुनुहुन्छ, सबै आउनुहोस् हाम्रो अभियानमा।
हामी नेपाली जनताको पक्षमा न्याय ओकाल्ने पत्रकारहरू राज्यको चौथो अङ्ग हो।
झन्डा खोलेर आउनु, झन्डा खोलेर आउनुहोस्, मन खोलेर आउनुहोस्, अभियानमा लाग्नुहोस्, देशको हितमा लाग्नुहोस् भनेर मैले सबैलाई आह्वान गर्छु क्या।
किन आउने? मान्छे मार्न आउने?
होइन, माने कहाँ मरेछ र मान्छे?
हिजो मारेको के तपाईँहरूले मारेको होइन, तपाईँहरूले मारेको त्यो।
होइन, त्यो मारेकै होइन, छानबिन हुनु पर्यो नि, छानबिन हुन पर्यो, छानबिन हुन पर्यो, छानबिन हुन पर्यो,
त हिजो भएको क्षतिपूर्ति कसले दिने?
छानबिन हुन पर्यो। सभामा हानिदिने
ज्ञानेन्द्र शाहले दिने कि नदिने? त्यसको
होइन, सभामा हानिदिने, सभामा हानिदिने, त्यो निर्णय हुन्छ।
दुर्गा प्रसाईले त्यसको क्षतिपूर्ति दिने कि नदिने? जसरी व्यक्तिको सम्पत्ति दोहन भएको छ नि त,
छानबिन हुन पर्यो नि, छानबिन हुन पर्यो, पत्रकारले न्याय पाउन पर्यो। मैले पनि भन्छु न्यायालयमा न्याय हुन पर्यो,
सम्पूर्ण नेपाली जनताले न्याय पाउनुपर्छ।
सबले पाउनु पर्छ। आज उहाँ हुनुभयो, भोलि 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 पत्रकार
व्यथिति, बेसङ्गति, विकृति तपाईँहरूले भित्रै राख्नु भएको छ नि।
होइन होइन होइन, यो गलत कुरा हो, तपाईँहरूले यो अगुवा नगर्नु।
समाजमा हिंसा तपाईँहरूले चाहिराख्नु भएको छ।
हामीले कहिले हिंसा आज तक ल, आज तक आजको आन्दोलन हाम्रो कहिले 3 वर्ष, 3 वर्ष, सुन्नु न, 3 वर्ष आन्दोलन भयो, कहिले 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 यस्तो भएको थियो?
मरिसकेको राजा, चिहानभित्रको राजा, सडिसकेको राजाको पक्षमा तपाईँहरू बोल्ने, सडिसकेको राजाको पक्षमा बोल्ने तपाईँहरू कुनै औचित्यविहीन मुद्दा उठाउने
सुन्नुहोस् न पत्रकारजी, प्लिज प्लिज, 3 वर्ष भयो हामीले आन्दोलन गरेको, कहिले यस्तो भएको थियो?
पैसाको निम्ति गरिरहनु भएको छ तपाईँहरू, होइन?
होइन, त्यो तपाईँको सोच होला।
कति छ ब्याङ्क ब्यालेन्स भनिदिनुहोस्, कति छ तपाईँको ब्याङ्क ब्यालेन्स?
मेरो मेरो म आज तपाईँलाई स्पष्ट कुरा गराइदिएँ है, मैले यो कुरा तपाईँले भन्नुभयो, मैले बनाउनु पर्छ, जनतालाई सुनाउनु पर्छ।
कति पैसा दियो दुर्गा प्रसाईले? कति पैसामा परिचालित हुनुभएको छ तपाईँ? भन्नुहोस्, बताउनुहोस् है, बताउनुहोस्, सत्य सत्य साँचो बताइदिनुहोस्।
दुर्गाजीको मैले सत्य, मैले दुर्गाजीको एक बोतल पानी नखाने दिनेश भण्डारी, ढुक्क हुनुहोस् फेरि यो कुरा।
अभियानमा दिनेश भण्डारीले दुर्गाको एक बोतल पानी खाएको छैन, दुर्गा दाईलाई मान्छ, यहाँ राख्छ दुर्गालाई। दुर्गा दाईलाई राजा मुनिको दुर्गा हो, दुर्गाले अभियान चलाउन पर्छ, दुर्गा आउन पर्छ भनेर छाती पिटेर हिँड्ने दिनेश भण्डारी हो। आज के भयो कसो भयो, दिनेश भण्डारीले पैसा खायो भनेर आरोप लाग्नु पनि सहने पनि दिनेश भण्डारी हो। तर दिनेश भण्डारीले एक रुपियाँ खाएको छैन। हजुरको मार्फत म सबैलाई भन्न चाहन्छु, म पैसा खान्न, म अभियान देशको लागि हिँड्नेछु, जसले राम्रो काम गर्छ देशको लागि त्यसको पछि दिनेश भण्डारी जहिले पनि हुन्छ भन्दै हजुरसित म अहिले बिदा मान्छु। धन्यवाद।
होइन, जनतालाई ढाँट्न, छलकपट गर्न तपाईँलाई राम्रोसँग आउने रहेछ है,
मैले कहिले ढाँटेको छु? होइन होइन होइन, यो ढुक्क हुनुहोस्। मैले दिनेश अर्को कुरा तपाईँलाई अब स्पष्ट म बताइदिएँ, हिजोको म ड्रग्स युजर, अब सुन्नुहोस् है तपाईँले, हिजो म 18-18 वर्ष ड्रग्स खाएर बसेको व्यक्ति, म आज रिकभरी भएर हिजो मरेको मान्छे आज म बाँच्ने आधार पाएको व्यक्ति।
जनतालाई ढाँट्न राम्रोसँग आउने रहेछ है। भन्नुहोस् भन्नुहोस्
अब मैले यो नचाहिने काम नचाहिनेतिर म हिँड्न चाहन्न। म 2-4 वर्ष बाँच्ने मान्छे, राम्रो कामलाई म योगदान दिन्छु भनेर आएको व्यक्ति हो। तपाईँले मलाई आरोप लगाउनुभन्दा पहिला म रिकभरी हो, म अहिले नसा छोडेर बसेको व्यक्ति हो। मेरो छोरा छ, छोरी, 3 भाइ छोरा छ, एउटा छोरी छ, घरमा मैले पेसा गर्छु, म आफ्नो कमाइमा खान्छु। म कसैको खुलाउला भनेर एक गिलास चिया एक थाल भातको लागि हिँड्ने दिनेश भण्डारी होइन। स्पष्ट हेक्का राख्नुहोस्, म देशको लागि हिँड्ने व्यक्तिहरूलाई मैले माया गर्छु, उहाँहरूलाई सपोर्ट गर्छु। के
दिनेश भण्डारीजी, अन्तिममा है, अन्तिममा अब हामी समय पनि छैन हामीसँग, अन्तिममा तपाईँले के बाचा गरिदिनुहोस् भने राजाको पछाडि लाग्न छोडेर, राजाको हन्डी खानु छोडेर यो देशमा जनताको छोरालाई, बालेन शाहलाई, हर्क साम्पाङलाई, रवि लामिछाने जस्ता, गोपी हमाल जस्ता स्वच्छ नेतृत्वहरूलाई चयन गरेर कार्यकारी प्रधानमन्त्री कार्यकारी व्यवस्थामा जानुपर्छ भन्ने आम जनतालाई आह्वान गरिदिनुहोस्। राजाको पछाडि म लाग्दिनँ भनेर भन्नुहोस्, गइसकेको राजाको पछाडि लाग्दिनँ भन्नुहोस्, च्यानमा गइसकेको राजा पछाडि लाग्दिनँ भन्नुहोस्।
मैले सबैलाई आह्वान गर्छु, सबैलाई आह्वान गर्छु, हाम्रो राजा गद्दीमा बस्नुहुन्छ, आउनुहोस्, आउनुपर्छ। तपाईँहरू सबै लागेर हामीसित एकजुट भएर राजालाई ल्याउने अभियानमा जोडिनुहोस् भन्दै
होइन, राजामा त्यस्तो क्षमता के छ? आज बालेन शाहले, हर्क साम्पाङले, गोपी हमालले, रवि लामिछानेले जुन चमत्कार अपनाएको छ नि अहिलेको व्यवस्थामा, तपाईँलाई थाहा छैन? हेर्नु भएको छैन?
हेरिरहेछु, धेरै कुरा हेरेछु।
सोसियल मिडिया हेर्नु भएको छैन? बालेन शाहको पक्षमा हेर्नुहोस् त जनता जनलहर, हर्क साम्पाङको पक्षमा हेर्नुहोस् जनलहर। धरानमा हर्क साम्पाङले कसरी विकास गरेको छ,
मजाले पानी खाइराख्नु भएको छ, हिजो पानी खान पाएको छैन, आज पानी खुलाउनु भएको छ, धन्यवाद उहाँलाई।
विदेशी पैसा मागेर लिएर, डोनर गरेर लिएर धराने जनताको निम्ति, धराने जनतालाई पानी खुवाइराख्नु भएको छ। त्यस्तो व्यक्तिहरूलाई, निस्वार्थ व्यक्तिहरूलाई कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री बनाउनु छोडेर त्यो चिहानमा गइसकेको राजाको पछाडि किन लाग्नुहुन्छ क्या तपाईँहरू?
ओहो पत्रकारजी, मैले तपाईँलाई एउटा रिक्वेस्ट गरेँ है, मैले यो अहिले धरानको भन्नुभयो नि, यो सबक नि अहिलेको दलका नेताहरू छन् नि, टाउकेहरू, यिनीहरूले उहाँसित गएर ट्युसन पढ्नुहोस् क्या, जससित मलाई पढाउनै पर्दैन, म ड्राइभर हो, मलाई किन पढाउनु परेन, मलाई गद्दी चाहिन्न, केही चाहिन्न, म अभियानमा आउने व्यक्ति हो।
होइन, तपाईँ त्यो चिहानमा गइसकेको राजाको पछाडि लाग्नुभयो नि त, किन लाग्नुभयो?
मलाई त्यही दर्शन गर्न मन लाग्छ, मलाई त्यही ठिक छ, म त्यही आनन्द छु। मैले अरू सबलाई आग्रह गर्छु आउनुहोस्,
हिजो चिहानमा पनि त्यही राजालाई तपाईँले पुऱ्याउनु भयो, अनि आज फेरि पश्चगामी हुने, पश्चगामी हुने नेपालीहरू पश्चगामीको पक्षमा छैनन् है, अग्रगामी छलाङको पक्षमा छन् नेपाली जनताहरू।
होइन जे भन्नुहोस्, होइन ठिक छ, दर्शन गर्न त पाइयो नि, होइन ठिक छ, मलाई त्यही राजा, मैले केही जान्दैन,
रवि लामिछाने, बालेन शाहको कुरा गर्नु, बालेन शाहको चर्चा गर्नुहोस्, हर्क साम्पाङको चर्चा गर्नुहोस्, गोपी हमालको चर्चा गर्नुहोस्, प्रचण्ड पदको चर्चा गर्नुहोस्।
चर्चा त भइरहेको छ, गर्ने मान्छेको त चर्चा भयो। यही कुरा बालेन्द्र
तपाईँ पश्चगामी हुने, माफी माग्नुहोस्, राजाको पक्षमा लाग्दैन भनेर माफी माग्नुहोस्, दुर्गा प्रसाईको पक्षमा लाग्दैन भनेर माफी माग्नुहोस्।
होइन होइन, म केही भएको छैन, मैले माग्दैन, सबैलाई आग्रह गर्छु आउनुहोस् हाम्रो अभियानमा, राजा ल्याउँ भनेर अभियानमा सबै जम्मा हौँ, सबै बसौँ भन्ने मैले आग्रह गर्दै सबै जनतालाई आउनुहोस् है, हाम्रो अभियानमा जोडिनुहोस् है, जो पनि आउनुहोस्, राजा सबैको साझा हो, एमाले, काङ्ग्रेस, माओवादी जो पनि आउन सबैसित जोडिनु हुन्छ भन्ने कुरा हो। त्यही भएर हजुरलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
Thank you so much, thank you so much. अब भनिदिनुहोस् है, अब राजावादीहरूको आन्दोलन कसरी अगाडि बढ्छ भनिदिनुहोस्, अन्तिममा भनिदिनुहोस्, नेपाली जनतालाई सूचित गरिदिनुहोस्।
भोलि सबै कुरा हजुर होइन सबै कुरा आज
अब कति कति मान्छे मार्नुहुन्छ तपाईँ, कति गरिबको छोराहरू सडकमा ल्याएर मार्नुहुन्छ भन्नुहोस् अब त्यो पनि।
स्पष्ट कुरा के बुझ्नुहोस् भने तपाईँले मरेको मात्रै देख्नुहुन्छ क्या, हामीले मर्न लागेलाई ल्याएको देख्नु भएन क्या। हिजो विदेशमा त्यस्तो त्यस्तो भएर दुर्गा प्रसाईले ल्याएको तपाईँले देख्नु भएन क्या सर। यो कुरा तपाईँले नगर्नुहोस् क्या। एउटा कुरा के बुझ्नुहोस् भने हिजो सरकारले गर्ने काम दुर्गा प्रसाईले गरेछ यार, फोन आउँथ्यो यार दुर्गा प्रसाईले, ल अस्ति पाइलट एउटा बहिनीलाई थुने फिस दिन नसकेर दुर्गा प्रसाईले त्यो धेरै कुराको पार्ट छ यार, यसमा अँगाल्ने होइन।
भण्डारीजी, तपाईँलाई म एउटा क्वेसन गर्छु, तपाईँको हजुरबालाई बाजेलाई सोध्नुहोस्, राजाको पालामा के तपाईँहरूले पढ्न पाउनु भएको थियो, लेख्न पाउनु भएको थियो, घिउ र भात खान पाउनु भएको थियो, मासु र भात खान पाउनु भएको थियो, पञ्चायतको विरुद्धमा, प्रहरीको विरुद्धमा बोल्नु पाउनुहुन्थ्यो कि हुँदैन भनेर क्वेसन गर्नु त आज फोन लगाउनुहोस्, फोन लगाउनुहोस्, फोन लगाउनुहोस्,
हजुर हजुर भन्नुहोस्। तपाईँले अब कहाँ लगाऊँ, माथि लगाऊँ फोन यार, माथि गएको हजुरबालाई कसरी लगाऊँ फोन? तपाईँ बा पनि माथि हुनुहुन्छ, बा पनि माथि हुनुहुन्छ।
बुवालाई फोन लगाउनुहोस्, बाबुलाई फोन लगाउनुहोस्, बाबुलाई, आमालाई,
स्पष्ट कुरा के छ भने यार, त्यो यो हिजोको कुरा सबै माथि, अब छोड मै मात्रै रहेँ के, सासु पनि माथि, अब के गरौँ?
तपाईँको ससुरालाई फोन लगाउनुहोस् न, सासु आमालाई लगाउनु न, रिलेटिभ कोही काकाहरू बडाबाहरू होला, फोन लगाउनुहोस्।
अब कसरी मैले फोनै लाउन्न यार। मैले एउटा कुरा के बुझेको छु भने देशको निम्ति सबैलाई मैले आग्रह गर्छु, आउनुहोस्, हामी हाम्रो देशलाई बचाउँ, देशको हरेक चिजलाई हामीले आफ्नो सोचेर हिँडौँ, सबै आउनुहोस्, हाम्रो अभियानमा जोडिनुहोस्, एमाले, काङ्ग्रेस, माओवादी सबै दलका व्यक्तिहरू आएर हामीलाई साथ दिनुहोस् भन्दै म अहिले छुटेँ।
Thank you so much Bhandari.
नमस्ते, धन्यवाद।